सर्वप्रथम त म विशेष लक्ष्मणजी लगायत उहाँको टिमलाई नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनभने सरकारले आज 4 वर्ष पछाडि जुन नीति अवलम्बन गर्दैछ, आफ्नो रोडम्याप प्रस्तुत गर्दैछ, यसको सपना उहाँहरूले 4 वर्ष पहिल्यै देखिसक्नु भएको थियो र त्यहाँबाट सुरु भएको भन्ने मलाई अनुभूति छ। यो पढ्दा सरसर्ती हेर्दा अघिल्ला अङ्कहरू पनि अलिअलि हेरेको थिएँ, त्यस कारणले। र फेरि अर्को कुरा, उहाँहरूको विशुद्ध ऊर्जासँग रिलेटेड मात्रै समाचार सम्प्रेषण गर्ने यो अर्धवार्षिक पत्रिकामा काम गरिरहनु भएको, अरू कसैका प्रति केहीका प्रति छैन, विशुद्ध मुलुकका प्रति ऊर्जा क्षेत्रमा समर्पित देखिन्छ। त्यस कारणले पनि म धन्यवाद भन्न चाहन्छु। र यो ऊर्जा जलस्रोत मन्त्रालय अन्तर्गत सबै अङ्गहरूले उहाँहरूलाई साथ दिनुपर्ने आवश्यकता छ। प्राइभेट सेक्टरका साथीहरूले पनि उहाँहरूलाई अझ सशक्त बनाउन भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले बौद्धिक वर्ग साथीहरू सबैले जो जो यस क्षेत्रमा हुनुहुन्छ सबैको साथ सहयोग रहनेछ भन्ने विश्वास राख्न चाहन्छु। र अहिले पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो हाम्रो आजको आवश्यकता के हो भनेर। अहिले तत्काल रूपमा चाहिँ यस मुलुकलाई समृद्ध बनाउने र हाम्रा आन्तरिक आवश्यकता परिपूर्ति गर्ने छिटो छरितो हुन सक्ने बाटो भनेको ऊर्जा क्षेत्रै हो। अहिले हामीले हाइड्रो पावरलाई ल्याएका छौँ, सोलरलाई ल्याएका छौँ, भोलि हाइड्रोजनका कुराहरू होलान्, बिस्तारै यसको क्षेत्र फराकिलो हुँदै जाला। र अहिले तत्कालको लक्ष्य यो 28,500 10 वर्षभित्र प्राप्त गर्नलाई हामीहरूले डेभलपरलाई पनि आकर्षित गर्नुपर्नेछ, बुझाउनु पर्नेछ, उपभोक्तालाई पनि बुझाउनु पर्नेछ। बजार सुनिश्चित भएको छ, 13,500 मेगावाट हामीले यहीँ खपत गर्छौँ भनेका छौँ। बाँकी 10,000 मेगावाटको इन्डियामा सम्झौता गरेर 950 मेगावाट त बिक्री गर्न थालेका छौँ। बङ्गलादेशमा त्यत्तिकै आवश्यकता छ, 5 मेगावाटको 5,000 मेगावाटको चाहिँ हामी सम्झौता गर्छौँ भनेका छौँ, 40 मेगावाटको सम्झौता गरेर बिक्री गर्न थालेका छौँ। यसरी बजार सुनिश्चित भएको छ र बजार सुनिश्चित छ भनेर लगानीकर्ताहरूलाई पनि आश्वस्त गर्नुपर्नेछ। हिजो हामीले सुनेका थियौँ आयोजनाहरू निर्माण भइसके, उत्पादन भइसक्यो, ट्रान्समिसन लाइनको कारणले चाहिँ आयोजनामा लगानी डुब्ने भन्ने सुरक्षा छैन है लगानीको भन्ने खालको भाष्य निर्माण भएका कुरालाई पनि अहिले मन्त्रालयले चिरेर अहिले अन्तर्देशीय विद्युत प्रसारण लाइनको लागि पनि 8वटा लाइनको लागि सम्झौता गरेर हामी करिब 17,000 मेगावाटसम्मको विद्युत प्रवाह हुन सक्ने गरेको निर्णय भएर अगाडि बढ्यो। र आन्तरिक रूपमा पनि हामीहरूले प्राइभेट सेक्टरलाई पनि सँगै ट्रान्समिसन लाइनमा लगानी गरेर चाहिँ उहाँहरूले प्राइभेट सेक्टरले पनि काम गर्ने भन्ने सुनिश्चितता प्रदान गर्दैछौँ। रामप्रसाद सर यहीँ हुनुहुन्छ, अस्ति एक महिना भन्ने पुग्नु लाग्यो क्या हो, त्यो विलिङ चार्ज चाहिँ कति राख्ने भनेर
इन्फर्मेसन माग्दैछ।
हजुर निर्णय बाँकी छ। त्यस पश्चात हामी तत्कालै प्राइभेट सेक्टरलाई पनि यस क्षेत्रमा आह्वान गर्छौँ। यसरी यो बजार यी यी कारणले सुरक्षित छ भनेर सबै वर्गलाई, चाहे त्यो क्रेता होस्, विक्रेता होस्, डेभलपर होस्, उपभोक्ता जे भने पनि उहाँहरू सबैलाई हामीहरूले आश्वस्त गर्नुपर्ने र उहाँहरूसम्म यी विषयहरू सम्प्रेषण गर्नुपर्ने विषयलाई पनि यो ऊर्जा खबरले सहयोग पुर्याउनेछ। त्यसकारणले हामीहरूले अहिले देखिराखेका कुरा उहाँहरूले 4 वर्ष पहिल्यै देख्नु भएको थियो भन्ने कुराको उठान गर्न खोजेको हो। मैले धेरै भनिरहनु पर्दैन, मैले भन्दा लामो समय काम गर्नुभएको यस क्षेत्रमा अनुभव प्राप्त।
यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, यहाँ डेभलपर साथीहरू पनि हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ, सबैले काम गरिरहनु भएको छ। त्यस कारणले हाम्रो अबको लक्ष्य सबैलाई सहभागी ऊर्जा क्षेत्रमा गराएर हामीसँग भएको स्रोतलाई अधिकतम परिचालन गरेर समृद्ध नेपाल बनाउने हो। त्यस लक्ष्यका लागि सबैले कन्ट्रिब्युट गरौँ भन्ने आग्रह गर्न चाहन्छु। हामीहरूले अहिले मन्त्रालयमै निर्णय गरेर, साथीहरू कतिले भन्नुहुन्छ अलि आकाङ्क्षी छ कि के भन्नुहुन्छ, हुन सक्दैन कि भन्ने पनि कुरा गर्नुहुन्छ। हुन नसक्ने भन्ने कुरै रहँदैन, हुन सक्ने भएरै गरे हो, हुन सक्छ। हामीले हुन सक्ने गरेनौँ भने कसले गरिदिन्छ र? हामीले गर्ने हो। त पैसा भएका मान्छेहरूले लगानी गर्ने, नभएका मान्छेहरूले त्यो स्रोत हेरिरहनु पर्ने भन्ने कुरालाई चिर्नका लागि स्रोतमाथिको अधिकार सबैको हो, त्यो सरकारको जिम्मेवारी पनि हो भनेर विपन्न वर्गलाई पनि आयोजना हेरेर 5 देखि 3 लाखसम्म, 2 लाखसम्म जति हुन्छ ती आयोजनाहरूमा एकपटकका लागि उहाँहरूलाई सरकारले ऋणको व्यवस्था गरेर सस्तो ब्याजमा या प्राइभेट सेक्टर आफैले पनि ऋणको व्यवस्था गरिदिएर समावेश गर्नुपर्छ। हामी त्यहाँबाट लाभ लिने स्रोत हो मुलुकको, त्यो स्रोतमाथि ती निमुखाहरूको चाहिँ पहुँच नहुने भन्ने कतै न कतै यो विभेदकारी हुन्छ। त्यसो भएको कारणले यो सबैको दायित्व हो, उहाँहरूलाई पनि सँगै लिएर समावेश गरेर काम गरौँ म आग्रह गर्न चाहन्छु। आज सन्दर्भ मिलेको छ, यसतर्फ पनि यहाँहरूले अझ बढी सशक्त रूपले कलम चलाउनु हुनेछ, त्यसका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा नगरिकन यहाँहरूले आमन्त्रण गरिदिनु भयो, हामी आफै खोजेर हिँडिराखेका थियौँ यस्ता प्लेटफर्महरू सबैले बुझाउनुपर्छ भनेर, त तपाईँहरूले आमन्त्रण गरिदिएका प्रति पनि आभार व्यक्त गर्दै पुनः शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त गर्ने अनुमति।